एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान। जय सियाराम। निर्जला एकादशी 2082 सालमा ज्येष्ठ महिनाको शुक्ल पक्षमा पर्ने यो निर्जला नाम गरेको एकादशीको व्रत कुन दिन रहेको छ, यसको विधान के रहेको छ, कसरी उपासना गर्नुपर्छ, के गर्न हुन्छ, के गर्न हुँदैन र संस्कृत मूल पाठ सहितको कथा पनि लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। आउनुहोस्, आज म समग्र कुराको जानकारी दिनेछु र आजको दिनमा नै हामीले तुलसाको बिउ पनि दल पनि राख्ने भएका कारणले गर्दाखेरि आज पर्न गएको यो निर्जला नाम गरेको एकादशीको विशेषता, यो निर्जला नाम गरेको एकादशीको महत्त्व अझ धेरै शास्त्रहरूमा वर्णन गरिएको छ। आज म यहाँहरूलाई संस्कृतमा रहेको मूल पाठ पनि श्रवण गराउनेछु, किनभने मूल पाठ श्रवण गर्नाले मूल पाठको यति विशेषता रहेको छ। यहाँहरूले ओम नमो भगवते वासुदेवाय यो मन्त्रलाई स्मरण गर्दै गर्दै मूल पाठलाई पनि श्रवण गर्नुभयो भने अद्भुत फल मिल्ने भएका कारणले गर्दाखेरि यो भिडियो अलि लामो भए पनि हजुरहरूले पुरा भिडियो हेर्नुहोला। र तुलसीको दल कसरी राख्ने र यसका नियमहरू के रहेका छन्, हामीले भगवानको पृथक पृथक नामहरूद्वारा उपासना गर्दै आएका छौँ भने यो निर्जला नाम गरेको एकादशीको दिनमा हामीले भगवानको कुन नामद्वारा पूजा गर्नुपर्छ, कुन नामद्वारा आराधना गर्नुपर्छ, उपासना कसरी गर्नुपर्छ, आज म यहाँहरूलाई समग्र कुराको जानकारी यस भिडियोका माध्यमले प्रदान गर्नेछु। ढिलो नगरिकन सर्वप्रथम त निर्जला एकादशीको यहाँहरूलाई धेरै धेरै शुभकामना प्रदान गर्न चाहन्छु। देश विदेश जहाँ जहाँबाट हामीलाई हेर्नुहुन्छ, हेरिरहनु भएको छ, यहाँहरूलाई व्यापक शुभकामना भन्दै तिथिमितिको जानकारी प्रदान गर्दछु। सर्वप्रथम त हामीले दुई दिन एकादशी परिरहेका हुन्छन् र कसैले अघिल्लो दिन भन्नुहुन्छ, कसैले भोलिपल्ट भन्नुहुन्छ। यहाँहरू जति पनि हुनुहुन्छ शास्त्रसम्मत रूपमा हामीले जो पाञ्चायन यानि कि पाँचवटा देवताको उपासना जसले गर्नुहुन्छ, जसले शिवजीको उपासना गर्नुहुन्छ, जसले गणेशजीलाई मान्नुहुन्छ गणेशजीको उपासना गर्नुहुन्छ, जसले दुर्गा देवीलाई मान्नुहुन्छ देवीको उपासना गर्नुहुन्छ, आद्य जगतजननी भगवतीको उपासना गर्नुहुन्छ, जसले भगवान नारायणलाई मान्नुहुन्छ भगवान विष्णुको आराधना गर्नुहुन्छ, भगवान नारायणको उपासना गर्नुहुन्छ र जसले सूर्यनारायण भगवानको आराधना र उपासना गर्नुहुन्छ, यी पाँचवटा देवताको उपासना र पाँचवटा देवताको पूजा गर्ने हामी जति पनि देव पूजक छौँ, हामी सबैले पछिल्लो दिन यानि कि दुई दिन परेको छ भने भोलिपल्टको एकादशी यानि कि छोड्दो द्वादशीले स्पर्श गरेको एकादशीलाई अत्यन्तै पवित्र मानिएको हुनाले द्वादशीले छोएको एकादशीको हामीले व्रत लिने गर्दछौँ। भनेदेखि जेठ महिनामा पर्न गएको यो निर्जला एकादशीको चाहिँ व्रत कसैले अघिल्लो दिन भन्नुहुन्छ, कसैले पछिल्लो दिन भन्नुहुन्छ, के छ त यसको विधान? र मैले यस भिडियोमा हजुरहरूलाई सबै कुराको जानकारी दिनेछु। आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ। सर्वप्रथम त तिथिमितिको म हजुरहरूलाई जानकारी दिन्छु। ज्येष्ठ महिनाको शुक्ल पक्षमा पर्ने निर्जला नाम गरेको एकादशी रहेको छ। 2082 साल जेठको 24 गतेको दिनमा शनिबारको दिनमा रहेको छ। इङ्ग्लिस तारिक अनुसार 2025 जुन 7 तारिकको दिनमा निर्जला नाम गरेको एकादशी रहन्छ। अब हजुरहरूले समय अन्तराल अनुरूप हजुरहरूले यसलाई चाहिँ समयलाई कन्भर्ट गरेर अस्ट्रेलिया, अमेरिका कुनै पनि देशमा हुनुहुन्छ भने त्यहाँको समय अनुरूप हजुरहरूले सूर्योदय प्लस सूर्योदयमा पनि हुनु पर्यो थोरै भए पनि, र द्वादशीले स्पर्श गर्नु पर्यो। यसलाई हेरेर हजुरहरूले एकादशीको व्रत लिन, एकादशीको उपासना गर्न सक्नुहुनेछ। यो कुरा हजुरहरूले सामान्यतया पात्रहरूका माध्यमबाट पनि हजुरहरूले जान्न सक्नुहुनेछ। समयलाई अन्तर बनाएर, जस्तो यहाँ नेपालको समय र त्यहाँको समयलाई अन्तर मानेर हजुरहरूले निकालेर व्रत बस्न सक्नुहुनेछ। आउनु, सर्वप्रथम त यो एकादशी निर्जला नामै रहेको छ, निर्जला यानि कि पानी पनि पान नगरिकन उपासना गरिने र उपवास बस्ने भएका कारणले गर्दाखेरि यो एकादशीको महत्त्व, यो एकादशीको विशेषता अझ धेरै रहेको हामीले पाउन सक्दछौँ। किनभने यो एकादशीको दिनमा जल पनि पान नगरिकन यो एकादशीको उपासना, यो एकादशीको दिनमा व्रत गर्नाले विशेष फल मिल्ने कुराहरू शास्त्रमा वर्णन भएको पाइन्छ।
निर्जला यानि कि जल पनि पान नगरिकन बसिन्छ एकादशीमा। सक्नुहुन्छ भने त्यसरी बस्नुपर्दछ। अब सक्नुहुन्न, अनेक प्रकारका बाधाहरू छन्, अनेक प्रकारका व्यवधानहरू हुन्छन्, सकिँदैन भनेदेखि जसरी सम्भव हुन्छ, तर चामललाई निषेध गरिएका कारणले गर्दाखेरि चामल चाहिँ नखाइकन अन्य चिजहरू खाएर यहाँहरू व्रत गर्न सक्नुहुनेछ, उपासना गर्न सक्नुहुनेछ। र आजको दिन नै हामीले तुलसीको बिउ राख्दछौँ, बीज रोपण गर्दछौँ, तुलसीको दल राख्दछौँ। त्यो भएका कारणले गर्दाखेरि आजको दिनमा यहाँहरूले सर्वप्रथम त दशमीकै दिनबाट हरेक नियमहरूलाई पालना गर्नुपर्ने हुन्छ। किनभने दशमीको दिनबाट 10 चिज यानि कि अब जो पनि नकारात्मक तामसिक भावका जति पनि पदार्थहरू छन्, कोदो भयो, मुसुरो भयो, लसुन प्याज, माछा मासु यावत कुराहरू सब छोडेर भगवानमा नै चित्त मन लगाएर ओम नमो भगवते वासुदेवाय यो मन्त्र जपेर हजुरहरू अघिल्लो दिन यानि कि दशमीकै दिनबाट पवित्र भएर हजुरहरू रहनुपर्दछ। र अब एकादशीको दिनमा सर्वप्रथम त गङ्गादीमा, तलाउ आदिमा, सकेसम्म गङ्गादीमा गएर स्नान गर्नुपर्दछ। स्नानको अत्यन्तै अद्भुत महत्त्व रहेको छ। र स्नानादि कर्म सकिसके पश्चात यहाँहरूले भगवान नारायणलाई स्मरण गरेर घरमा आएर आफ्नो नित्य कर्म गर्नुपर्दछ। सन्ध्या उपासना, पुरुष हुनुहुन्छ भनेदेखि सन्ध्या उपासना आदि गर्नुपर्दछ। नारीहरू हुनुहुन्छ भनेदेखि दीक्षा मन्त्रहरू लिनुभएको छ भने दीक्षा मन्त्रहरू जप्नुपर्दछ। छैन भनेदेखि जसको पूजा गर्ने गर्नुभएको छ, शिवजीको उपासना गर्नुहुन्छ, रामको उपासना गर्नुहुन्छ, कृष्णको उपासना गर्नुहुन्छ, जसको उपासना गर्नुहुन्छ त्यो भगवानको पहिला सर्वप्रथम उपासना गर्नुपर्दछ, पूजा गर्नुपर्दछ। शालग्रामको पूजा गर्ने गर्नुभएको छ, शिवलिङ्गको पूजा गर्ने गर्नुभएको छ, या जसको पूजा गर्नुहुन्छ, हजुरलाई जसप्रति विशेष श्रद्धा छ त्यही भगवानको उपासना गर्ने। र अब हामीले विशेष गरेर तुलसाको मठमा, किनभने मैले विस्तृत रूपमा भिडियो बनाएर युट्युबमा राखिदिइसकेको छु, हजुरहरूले पक्कै पनि हेरिसक्नु भएको छ कसरी दल राख्नुपर्छ, के छ नियम, त्यसमा मैले संक्षिप्त रूपमा थोरै थोरै एकदम सरल तरिकाले हजुरहरूलाई बताएको छु। हजुरहरूले त्यहाँ युट्युबमा मयूर टेलिभिजनमा गएर हजुरहरूले त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ, सबै जान्न सक्नुहुनेछ। र त्यसरी हजुरहरूले दल राखिसके पश्चात चाहिँ अब मैले यहाँ चाहिँ आज हजुरहरूलाई पूजा गर्ने प्रक्रिया चाहिँ वर्णन गर्दछु। सर्वप्रथम त दल राखिसके पश्चात अब हामीले तुलसाकै पूजा गर्नुपर्दछ। र तुलसाको पूजा गर्दाखेरि अक्षतालाई निषेध गरिएको छ, जौ तिल चढाएर पूजा गर्नुपर्दछ, पञ्चामृत अनिवार्य हजुरहरूले बनाउनु पर्दछ, जहाँनिर दुध, दही, घिउ, मह र सक्खर यी 5 चिज भनेलाई मिलाइएको जो हुन्छ त्यसलाई पञ्चामृत भनिन्छ। हजुरहरूले त्यो पाँचै चिजलाई मिलाएर पञ्चामृत बनाउनु पर्दछ र अर्घ्य पनि बनाउनु पर्दछ। सकेसम्म अर्घ्य बनाएर पूजा गर्नुपर्दछ। अर्घ्यमा गाईको दुध अनि त्यहाँबाट चाहिँ दुबो कुश राख्नुपर्दछ, सर्स्यौँहरू छन् भने राख्नुपर्दछ, जौतिलले पूजा गर्नुपर्दछ। यसरी हजुरहरूले अर्घ्यको पूजा गर्नुपर्दछ र भगवानलाई त्यो अर्घ्य पञ्चामृतद्वारा तुलसाको अब हामीले जहाँ बीज राखेका छौँ, रोपण गरेका छौँ, त्यो प्रक्रिया मैले युट्युबमा वर्णन गरिसकेको कारणले गर्दाखेरि धेरै विस्तारमा मैले वर्णन गरिनँ। शुद्ध माटो, जहाँ बालुवा मिसिएको माटो, जहाँ गाईको शुद्ध मलद्वारा त्यहाँ तुलसालाई रोपण गरेर त्यहाँमाथिबाट हल्का माटोले पुरिदिएर त्यहाँ हल्का जल हालेर यसरी तुलसालाई रोपण गरिसके पछाडि बीज राखिसके पश्चात अब हजुरहरूले तुलसाको पूजा गर्नुपर्दछ। र सकेसम्म दिनभरि त बस्नु नै हुन्छ, रात्रिको समयमा पनि जागराम बस्ने, भगवानको नाम स्मरण गर्ने, भजन गाउने, कीर्तन गाउने, यो यावत प्रक्रियाहरू छन्, त्यो हजुरहरूले सक्नुहुन्छ, सम्भव छ भनेदेखि गर्नुहोला, गर्न सक्नुहुन्न भने पनि शुद्ध सात्विक खानुहोला। तर माछा मासु, लसुन प्याज, अन्नमा पनि चामललाई निषेध गरिएका कारणले गर्दाखेरि यी चिजहरू नखाइकन यहाँहरू व्रत, यहाँहरू उपासना गर्न सक्नुहुनेछ। र आउनुहोस् अब हामी सर्वप्रथम त, किनभने यो विशेष गरेर आजको दिनबाट हामीले तुलसालाई रोपण गरेका छौँ, तुलसाको बीज रोपण गरेका छौँ। अब केही समय पश्चात चतुर्मासको पनि शुभारम्भ हुँदैछ। हजुरहरूले चतुर्मासमा पनि हरेक दिन कथा सुन्नुहोला। चतुर्मास भनेको 4 महिनासम्म भगवान नारायण यो संसारमा आएर जसरी राजा बलिको दरबारमा गएर भगवान विराजमान भएर चतुर्माससम्म 4 महिनासम्म बस्नुभएको छ, त्यसै गरी हाम्रो घरमा पनि हामीले तुलसाको माध्यमबाट भगवानलाई त्यहाँ विराजमान गराउँदैछौँ, भगवानलाई बोलाउँदैछौँ। अब प्राण प्रतिष्ठा गरेर त्यहाँ जब तुलसा उम्रनुहुन्छ त्यसपछि नित्य पूजा गरेर हामीले पनि चतुर्मास विधिसङ्गत तरिकाद्वारा उपासना गर्दै गर्दै मनाउनेछौँ। हजुरहरू सबजनाले मनाउनु हुनेछ। र आउनुहोस् अब हामी मूल पाठ श्रवण गर्नेछौँ सर्वप्रथम, किनभने मूल पाठमा यस्तो धेरै महत्त्व रहेको छ। मैले अघि पनि हजुरहरूलाई वर्णन गरेँ, हजुरहरूले बुझ्नु भएन भने पनि, काम गर्दै हुनुहुन्छ, जस्तो सुकै स्थितिमा हुनुहुन्छ भने पनि यो सुन्दै सुन्दै श्रवण गर्दै गर्दै हजुरहरूले आफ्नो काम पनि गर्नुहोला, श्रवण पनि गर्नुहोला। जहाँसुकै हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ भने पनि यो किनभने मूल पाठ मैले विशेष राख्नुको मेरो उद्देश्य रहेको छ, ताकि हजुरहरूले कथा त जता पनि सुन्न पाउनुहुन्छ, थाहा पाउन सक्नुहुन्छ, तर मूल पाठ शुद्धसँग बिस्तारै हजुरहरूले मूल पाठलाई मात्रै श्रवण गर्नाले पनि एकादशीको दिनमा व्रत गरेको, एकादशीको दिनमा सबैले व्रत गर्न नसक्नुहोला, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कस्तो स्थितिमा हुनुहुन्छ, त्यो सब तरिकाले व्रतको नियमहरू छन्। दशमीको दिनमा 10 चिज छोड्ने, एकादशीको दिनमा 11औं चिज छोड्ने, 11वटा चिजहरू छोड्ने, द्वादशीको दिनमा 12वटा चिजहरू छोड्ने यावत नियमहरू छन्। र त्यसमा निराहार, अब निर्जलाको त अझ विशेष निराहार व्रत बस्नुपर्ने यावत नियमहरू पालना गर्न सक्नुहुन्छ सक्नुहुन्न, नसके तापनि कमसेकम संस्कृतका मूल पाठ मात्रै श्रवण गर्नाले पनि त्यो यावत कर्म गरेको फल मिल्ने भएको कारणले गर्दाखेरि, त्यो शास्त्रहरूमा वर्णन गरिएका कारणले गर्दाखेरि हजुरहरूलाई मैले मूल पाठ पनि प्रेम भावले श्रवण गराउने गरेको छु। र हजुरहरूले अब मूल पाठ ओम नमो भगवते वासुदेवाय यो मन मनले जप गर्दै गर्दै मूल पाठ यहाँहरू सबले श्रवण गरिबक्सेला। र त्यस पश्चात हामीले कथा पनि, मैले हजुरहरूलाई नेपालीमा कथा पनि श्रवण गराउनेछु। यो अत्यन्तै अद्भुत, किनभने भगवानको कृपा र भगवानको आशीर्वाद बिना संसारमा हामीले कुनै पनि पदार्थ, कुनै पनि चिज प्राप्त गर्न सक्दैनौँ। आज उनी भगवानको असीम अनुकम्पा हामी सबै माझ परेको छ। हामीलाई भगवानले यस्तो कृपा गराइदिनु भएको छ, हजुरहरूलाई श्रवण गर्ने इच्छा बनाउनु भएको छ, मलाई सुनाउने इच्छा बनाइदिनु भएको छ। सामाजिक सञ्जालका माध्यमबाट कहाँ कहाँ बसेर कुन कुन ठाउँबाट हजुरहरूले पनि श्रवण गर्न पाइरहनु भएको छ। मैले पनि यहाँ बसेर पावन भूमिमा पशुपतिनाथको सान्निध्यमा रहेर हजुरहरूलाई यो कथा श्रवण गराउने मैले पनि अवसर प्राप्त गरेको छु भन्दै आउनुहोस् सबैजनाले प्रेम भावले ओम नमो भगवते वासुदेवाय यो भगवानको द्वादशाक्षर मन्त्रलाई स्मरण गर्नुहोला। अब पहिला हामी मूल पाठ श्रवण गर्नेछौँ, त्यस पश्चात कथा पनि श्रवण गर्नेछौँ। अथ ज्येष्ठ शुक्लैकादशी कथा। भीमसेन उवाच पितामह महाबुद्धे शृणु मे परमं वचः। युधिष्ठिरस्य कुन्ती स तथा द्रुपदनन्दिनी अर्जुनो नकुलश्चैव सहदेवस्तथैव च। एकादश्यां न भुञ्जन्ति कदाचिदपि सुव्रतः। ते मां ब्रुवन्ति वै नित्यं मा त्वं भुङ्क्ष्व वृकोदर। अहं तान् ब्रुवं तात बुभुक्षादुषः मम। दानं दास्यामि विधिवत् पूजयिष्यामि केशवं विनोपवासं लभ्येत कथमेकादशी व्रतम्। भीमसेन वचः श्रुत्वा व्यासो वचनमब्रवीत्। व्यास उवाच यदि स्वर्गोऽत्यभिष्टस्ते नरको दुष्ट एव च एकादश्यां न भोक्तव्यं पक्षयोरुभयोरपि। भीमसेन उवाच पितामह महाबुद्धे कथयामि तवाग्रत एकं भुङ्क्ते न भक्तोऽहमुपवास कथं ममहं। वृकनामापि यो वह्नि स सदा जठरे मम अतीवान्नं यदा स्नामि तदा समुपशाम्यति। एकं शक्तोम्यहं कर्तुं चोपवासं महामुने येनैव प्राप्यते स्वर्गस्तत् करोमि यथा तथं। तदेकं वद निश्चित्य येन श्रेयोऽहमाप्नुयात्। व्यास उवाच श्रुता मे मानवा धर्मा वैदिकाः श्रुतास्तया कलौ युगे न शक्यन्ते ते वै कर्तुं नर्याधिप। सुखोपायं चाल्पधनमल्पक्लेशं महाफलं पुराणानां च सर्वेषां सारभूतं वदामि ते। एकादश्यां न भुञ्जीत पक्षयोरुभयोरपि एकादश्यां न भुङ्क्ते यो न याति नरकं तु सः। व्यासस्य वचनं श्रुत्वा कम्पितो स्वपत्रवत् भीमसेन महाबाहुर्भीतो वाक्यमभाषतः। भीमसेन उवाच, पितामह न शकं तोह मुपवासे करोमि किं, ततो बहुफलं ब्रूहि व्रतमेकं मम प्रभो। व्यास उवाच, वृषस्थे मिथुनस्थे वा शुक्ला एकादशी भवेत्, ज्येष्ठमासे प्रयत्नेन सोपोष्या जलवर्जिता। स्नाने चागमने चाचमने चैव वर्जयितोदकं बुध। मासमात्र सुवर्णस्य यत्र मज्जति वै मणिः। एतदाचमनं प्रोक्तं पवित्रं कायशोधनं गोकर्णकृतहस्तेन मासमात्रं जलं पिबेत्। तन्न्यूनमधिकं पीत्वा सुरापानसमं भवेत्। उपभुञ्जीत नैवान्नं व्रतभङ्गोऽन्यथा भवेत्। उदयादुदयं यावत् वर्जयित्वा तथोदकम् अप्रयत्नादवाप्नोति द्वादशैकादशी फलम्। प्रभाते विमले जाते द्वादश्यां स्नानमाचरेत्। जलं सुवर्णं दत्त्वा च द्विजातिभ्यो यथाविधिः। भुञ्जीत कृतकृत्यस्तु ब्राह्मणैः सहितो वशी। एवं कृते तु यत् पुण्यं भीमसेन शृणुष्व तदं। संवत्सरस्य या मध्ये एकादश्यो भवन्ति वै तासां फलमवाप्नोति अत्र मे नास्ति संशयः। इति मां केशव प्राह शङ्खचक्रगदाधर सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज। एकादश्यां निराहारान् नरपापात् प्रमुच्यते। द्रव्यशुद्धिः कलौ नास्ति संस्कार स्मारत एव सः। वैदिकस्य कुतश्चास्ते प्राप्ते दुष्टे कलौ युगे किन्तु ते बहुनोक्तेन वायुपुत्र पुनः पुनः। एकादश्यां न भुञ्जीत पक्षयोरुभयोरपि एकादश्यां सिते पक्षे ज्येष्ठस्योदकवर्जितम्। उपोष्य फलमाप्नोति तच्छृणुष्व वृकोदर। सर्वतीर्थेषु यत् पुण्यं सर्वदानेषु यत् फलं तत्फलं सममाप्नोति इमां कृत्वा वृकोदरः। संवत्सरेण याश्च स्युः शुक्ला कृष्णा वृकोदर। उपोषितास्ताः सर्वा स्युरेका दस्यां न संशयः। धनधान्यबलायुर्धाः पुत्रारोग्यधनप्रदाः उपोषिता नरव्याघ्र इति सत्यं वदामि ते। यमदूता महाकाया कराला कृष्णपिङ्गलाः दण्डपाशधरा रौद्रा नोपसर्पन्ति तं नरम्। पीताम्बरधराः सौम्यां चक्रहस्ता मनोजवाः अन्तकाले नयन्तेनं मानवं वैष्णवीं पुरीं। तस्मात् सर्वप्रयत्नेन सोपोष्योदकवर्जिता जलधेनुं ततो दत्त्वा सर्वपापैः प्रमुच्यते। कृष्णात् श्रुत्वा तथा चक्रु पाण्डवा हे वृकोदर तथा त्वमसि भूपाल सोपवासार्चनं हरेः। कुरु त्वं स प्रयत्नेन सर्वपापप्रशान्तये। करिष्याम्यद्य देवेश जलवर्जमुपोषणं भुङ्क्षे परिण्णि देवेश ह्यनन्त तव वासरात्। इत्युच्चार्य ततो मन्त्रमुपवास परो भवेत्। सर्वपापविनाशाय श्रद्धा दमसमन्वितः। मेरुमन्दरमानं तु स्त्रियोत पुरुषस्य वा सर्वं तद् भस्मतां याति एकादश्याः प्रभावतः। कदा सकाञ्चनः प्रदातव्यो घटो वस्त्रेण संवृतः। तो यस्य नियमं तस्यां कुरुते वै स पुण्यभागम्। फलकोटिसुवर्णस्य मासे यामे स्नुते फलं स्नानं दानं जपो होमं तदस्यां कुरुते नरः। तत्सर्वं साक्षयं प्रोक्तमेतत् कृष्णस्य भाषितं। किं वा परेण धर्मेण निर्जलैकादशी नृपः। उपोषिता च विधिवत् वैष्णवं परं पदमाप्नुयात्। सुवर्णमन्नं वासांसि यदस्यां सम्प्रदीयते। तस्यैव च कुरु श्रेष्ठ सर्वं चाप्यक्षयं भवेत्। एकादशी दिने योन्नं भुङ्क्ते पापं भुनक्ति सः। यलोके स चाण्डालो मृतः प्राप्नोति दुर्गतिं। ये प्रदास्यन्ति दानानि द्वादशीं समुपोष्य च। ज्येष्ठे मासि सिते पक्षे प्राप्स्यन्ति परमं पदं। ब्रह्महा मद्यपहस्तेनो गुरुद्वेष्टा सदा नृतिः। मुच्यते पातकैः सर्वैर्द्वादशी यैरुपोषिता। विशेषं शृणु कौन्तेय निर्जलैकादशी दिने। तत् कर्तव्यं नरैः स्त्रीभिः श्रद्धादमसमन्वितैः। जलशायी तु सम्पूज्यो देयां धेनुश्च तन्मयी। प्रत्यक्षं वा नृपश्रेष्ठ घृतधेनुरथापि वा। दक्षिणाभिः श्रेष्ठाभिर्मिष्टान्नैः स पृथक्विधैः। तोषणीं याः प्रयत्नेन द्विजां धर्मभृतां वरः। तुष्टो भवति वै विप्रं तैस्तुष्टैर् मोक्षदो हरिः। आत्मदोहकृतस्तैस्तु एर्नैषा समुपोषिता। पापात्मानो दुराचारा दुष्टास्ते चात्र संशयः। कुलानां च शतं सागर मनाचाररतं सदा। आत्मना ससन्नीतं वासुदेवस्य मन्दिरं। शान्तैर्दानपरैश्चैव रजस्भिश्च तथा हरिं। कुर्वद्भिर्जागरं रात्रौ यैर्नरैः समुपोषिता। अन्नं पानं तथा गावो वस्त्रं शय्यासनं शुभं। कमण्डलुस्तथा छत्रं दातव्यं निर्जलादिनिः। उपानहौ च यो दद्यात् पात्रभूते द्विजोत्तमे। ससौवर्णेन यानेन स्वर्गलोकं व्रजे ध्रुवम्। यश्चेमां शृणुयाद् भक्त्या यश्चापि परिकीर्तयेद् उभौ तौ स्वर्गतौ स्यातां नात्र कार्या विचारणा। यत्फलं तु सिनीवाल्यां राहुग्रस्ते दिवाकरे कृत्वा श्राद्धं लभेन्मर्त्य तदस्य श्रवणादपि। नियमं च प्रकुर्वीत दन्तधावनपूर्वकम् एकादश्यां निराहारो वर्जयिष्यामि वै जलं। केशवं प्रीणनार्थाय अन्यदासमनादृते द्वादश्यां देवदेवेशः पूजनीयस्त्रिविक्रमः। गन्धपुष्पे तथा दीपैर्वारिभिः प्रीणयेद्हरिं पूजयित्वा विधानेन मन्त्रमेतत् मुदीरयेत्। देवदेव ऋषिकेश संसारार्णवतारकः उदकुम्भप्रदानेन नय मां परमां गतिं। ततः कुम्भा प्रदातव्या ब्राह्मणेभ्यः स्वशक्तितः। सान्ना वस्त्रयुता भीम छत्रोपानतफलान्विता दानान्यन्यानि देयानि जलधेनुर्विशेषतः भोजयित्वा ततो बिभ्रान् स्वयं भुञ्जीत वाक्यतः। एवं यः कुरुते पूर्णां द्वादशीं पापनाशिनीं सर्वपापनिर्मुक्तपदं गच्छन्त्यनामयं। ततः प्रभृतिं भीमेन कृत्वा एकादशी शुभा पाण्डवद्वादशी नाम्ना लोके ख्याता बभूवः। जय जय श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुन संवाद ज्येष्ठ शुक्ल निर्जल एकादशी। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
अत्यन्तै मार्मिक कथा श्रवण गराउनुहुन्छ, जहाँ भीमले सोध्दै हुनुहुन्छ, हे भगवान, अरू सबैले व्रत बस्नुहुन्छ, युधिष्ठिर, अरू मेरा दाजु भाइ नकुल सहदेवदेखि लिएर सबैले व्रत बस्नुहुन्छ, तर म व्रत बस्न सक्दिनँ, किनभने मैले नखाइकन मलाई चाहिँ यो वृकनामा पियो भन्ने ससदा जठरे मम। हे भगवान, मेरो चाहिँ यो वृक नाम गरेको अग्निले कहिल्यै पनि शान्त हुन दिँदैन, किनभने धेरै खानुपर्दछ। मलाई यस्तो व्रत बताइदिनुहोस् जुन खाएर पनि व्रत बस्न मिलोस्, त्यस्तो व्रत म जान्न चाहन्छु भनेर प्रश्न गर्नुहुन्छ। जुन व्रत गर्नाले स्वर्ग जान पाइयोस्, सद्गति प्राप्त होस्, यस्तो व्रत बताइदिनुहोस्। मैले किनभने यस्तो भोजन नगरिकन उपवास गरेर मैले व्रत बस्न सक्दिनँ। एक छाक त मैले जसरी पनि खानुपर्छ, नखाइकन चाहिँ कुन व्रत बस्न सकिन्छ त भगवान, त्यो चाहिँ मलाई व्रत बताइदिनुहोस् भनेर प्रश्न गर्नुहुन्छ। र अब बताउन लाग्नु भएको छ, व्यासजीले बताउनुहुन्छ, श्रुता मे मानवा धर्मा वैदिकाश्च श्रुतास्तया कलौ युगे न शक्यन्ते ते वै कर्तु नराधिपः सुखोपायं चाल्पधन अल्पक्लेशं महाफलं पुराणानां च सर्वेषां सारभूतं वदामि ते। हे बाबु, तिमी सावधान भएर श्रवण गर, म तिमीलाई सम्पूर्ण पुराणहरूको सार, कथाहरूको सार, व्रतहरूको सार, त्यो सबै व्रत बसेको फल दिनेवाला त्यस्तो अत्यन्तै उत्तम व्रतको बारेमा म तिमीलाई वर्णन गर्दछु। शुक्ल पक्ष र कृष्ण पक्षमा पर्ने एकादशीको उपवास गर, त्यो एकादशीको व्रतको प्रभावले तिमीले सद्गति प्राप्त गर्दछौ। किनभने जुन एकादशीको दिनमा तिमीले उपवास गर्यौ भनेदेखि, जुन एकादशीको दिनमा तिमीले निराहार व्रत गर्यौ भनेदेखि सम्पूर्ण एकादशीहरूको व्रत गरेको, सम्पूर्ण एकादशीहरूको नियमलाई पालना गरेको पुण्य तिमीले प्राप्त गर्ने भएका कारणले गर्दाखेरि तिमीले एकादशीको शुक्ल र कृष्ण पक्षमा पर्ने एकादशीको उपवास गर भनेर भन्नुहुन्छ। फेरि भीमले भन्नुहुन्छ, हे भगवान, म यसरी सबै एकादशीको व्रत गर्न सक्दिनँ, त्यसो भए के चाहिँ उपाय छ त भन्दाखेरि भन्नुहुन्छ भगवानले, ताकि तिमीले सबै एकादशीको व्रत गर्न सक्दैनौ भनेदेखि जेठ महिनामा पर्ने निर्जला नाम गरेको एकादशीको तिमीले निराहार त्यो एक दिन चाहिँ उपवास गर। त्यो एक दिन मात्रै पनि तिमीले यदि निराहार जल पनि पान नगरिकन उपवास गर्यौ भनेदेखि त्यो एकादशीको व्रतको प्रभावले तिमीले जे चाहन्छौ त्यही फल प्राप्त हुन्छ। जस्तोसुकै पाप कर्म गर्ने, जस्तोसुकै अधमभन्दा अधम कर्म गर्ने कोही छ भने पनि यस दिनमा निर्जला नाम गरेको एकादशीको उपवास, निर्जला नाम गरेको एकादशीको दिनमा व्रत बस्नाले, त्यो व्रतलाई पालना गर्नाले त्यो सबै फलहरू प्राप्त हुन्छ भनेर वर्णन गर्नुभएको छ। यसको विशेष फलश्रुतिहरूलाई विशेष रूपमा वर्णन गर्नुभएको छ र यसका नियमहरूको बारेमा वर्णन गर्नुभएको छ। र यो दिनमा निर्जला एकादशीको उपवास गर्नाले, भगवान तुलसीलाई बीजारोपण गरेर पूजा गर्नाले, एकादशीको दिनमा व्रत गर्नाले कस्तो फल मिल्छ भनेर विस्तृत रूपमा यहाँ वर्णन गर्नुभएको छ। स्नानं दानं जपं होमं यदस्यां कुरुते नरः तत्सर्वं च क्षयं प्रोक्त मेतत् कृष्णस्य भाषितं किं वा परेण धर्मेण निर्जलैकादशी नृपः। संसारमा सबैभन्दा उत्तम र सबैभन्दा पवित्र व्रत भनेको निर्जला एकादशीको व्रत हो, एकादशी हो। त्यसमध्ये पनि निर्जला एकादशीको जति पावन र निर्जला एकादशी जस्तो पुनित व्रत अरू कुनै पनि नहुने भएका कारणले गर्दाखेरि यो ज्येष्ठ महिनामा पर्ने निर्जला नाम गरेको एकादशीको व्रत गर, जसद्वारा ब्रह्मा मद्यप स्तेनो गुरुद्वेष्टा सदा नृति मुच्यते पातकै सर्वैर्द्वादशी रूपोषिताः। जसले द्वादशीका साथमा यो एकादशीको उपवास गर्छ भनेदेखि त्यसको सम्पूर्ण पापहरू, कल्मषहरू सबै नष्ट भएर अन्तिममा भगवत प्राप्त गर्दछ, भगवानलाई पाउँछ। यस दिनमा गरेका दानहरू, यस दिनमा गरेका सत्कर्महरूको विशेष अझ पुण्य व्यापक मिल्दछ। र त्यो भएका कारणले गर्दाखेरि अरू तिमीले केही गर्न सकेनौ भने पनि निर्जला नाम गरेको एकादशीको दिनमा चाहिँ तिमीले व्रत गर्नु भनेर वर्णन गर्नुहुन्छ। र द्वादशी, जसलाई चाहिँ पाण्डव द्वादशी नाम्ना लोके ख्याता बभूवः, यही एकादशी पछि आउने द्वादशी जसलाई पाण्डव द्वादशी भनेर पनि संसारमा प्रख्यात हुनेछ। किनभने भीमले पनि, भीमसेन, किनभने सबैभन्दा बढी आहार गर्नेवाला त्यस्ता भीमसेनले पनि यो उपवास गर्नुभएको, भीमले पनि उपवास गरेर भगवानको व्रत गर्नुभएको भएका कारणले गर्दाखेरि, भगवान प्राप्त गर्नुभएका कारणले गर्दाखेरि यो एकादशीको पुण्य, यो एकादशीको महत्त्व अत्यन्तै धेरै छ भनेर मार्मिक तरिकाले वर्णन गर्नुभएको छ। मैले हजुरहरूलाई संक्षिप्त रूपमा यसको कथा, किनभने धेरै फलश्रुतिहरू छ, के गर्ने, कस्तो कस्तो कर्म गर्नेहरू पापमुक्त हुन्छन् भनेर धेरै कुराहरू वर्णन गर्नुभएको छ। र सबैभन्दा उत्तम व्रत चाहिँ निर्जला एकादशीको व्रत रहेको छ। व्रतहरूमध्ये पनि, एकादशीहरूमध्ये पनि यो एकादशीको दिनमा जसले उपवास गर्नुहुन्छ, जसले व्रत गर्नुहुन्छ, व्रत गर्न नसके भने जसले पाठ मात्र, यो कथा भनेको नेपालीमा मात्र नभएर मूल पाठ हामीले जुन पूर्ण रूपमा सबै मूल पाठ श्रवण गराएका छौँ, 63 श्लोकले रहेको यो मूल पाठलाई जसले श्रवण गर्नुहुन्छ उहाँहरूले एकादशीको दिनमा व्रत गर्दाखेरि जुन फल मिल्दथ्यो त्यही फल उहाँहरूले प्राप्त गर्नुहुन्छ भनेर यसरी जुन भगवान कृष्णजीले युधिष्ठिर महाराजजीलाई स्मरण गराउनुभयो, सम्झाउनुभयो, सुनाउनु भएको यो एकादशीको अद्भुत कथा मैले पनि यहाँहरूलाई विभिन्न सामाजिक सञ्जालहरूका माध्यमबाट, फेसबुक, टिकटक, युट्युब आदिको माध्यमबाट यहाँहरूलाई श्रवण गराएको छु र संक्षिप्त कथा पनि हजुरहरूलाई सुनाएको छु, विधि पनि हजुरहरूलाई बताएको छु। र भगवानको उपवास गर्दाखेरि, उपासना गर्दाखेरि दियो, कलश, गणेशको पूजा गरेर भगवानको विशेष गरेर ऋषिकेश भगवानको पूजा आराधना गर्नुहोला। ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षर मन्त्र जप्नुहोला भन्दै मेरा वाणीहरू उनी जगदीश्वर भगवानको चरणमा अर्पण गर्दछु। जसले जहाँ जहाँबाट श्रवण गर्नुभयो यो एकादशीको हजुरहरू सबलाई शुभकामना छ। भगवानको आशीर्वाद सबलाई मिलोस्, भगवानको कृपा सबजनालाई मिलोस्, भगवानको कृपाले भगवानको आशीर्वादले सबै थोक परिपूर्ण हुँदै हुँदै जाओस्, भगवानको कृपा आशीर्वाद अझ मिल्दै जाओस् र सदैव सत्कर्ममा सत्कार्यमा मन यहाँहरू सबैको लागिरहोस् भन्दै म बिदा हुन्छु। अरू केही जिज्ञासाहरू छ, केही सोध्न चाहनुहुन्छ, केही प्रश्नहरू छ, यस्तो चाहिँ के हो भनेको जस्तो लाग्छ या चाहिँ बुझ्न चाहनुहुन्छ भने पनि हजुरहरूले म्यासेज गर्न सक्नुहुनेछ, या चाहिँ आफ्ना कुण्डलीहरू देखाउन चाहनुहुन्छ या चाहिँ कुण्डलीहरूका बारेमा जानकारी लिन चाहनुहुन्छ भनेदेखि 9823176329 यो नम्बरमा हजुरहरूले वाट्सएप, भाइबर, इमो आदिका माध्यमबाट पनि म्यासेज गर्न सक्नुहुनेछ, सोध्न सक्नुहुनेछ भन्दै म जीवन नेउपाने यहाँहरू सबै समक्षबाट बिदा हुन्छु। हजुरहरू सबैको दिन शुभ रहोस्। भगवान श्री पशुपतिनाथको आशीर्वाद, भगवान श्री एकादशी भगवानको आशीर्वाद हजुरहरू सबैजनालाई मिलोस्। जय होस्। हर हर महादेव।